पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह जुम्लाको गुठीचौरमा सुत्केरी सेवा केन्द्रको शिलान्यास गर्न पुगे। अमेरिकामा अध्ययनरत हृदयेन्द्र आमा हिमानीसँग सामाजिक कार्यमा यति बेला सक्रिय छन्, जसका कारण यति बेला यहाँ केहीको निन्द्रा हराम भएको छ। गरिबको नाममा राजनीति गर्ने केहीका छोराछोरी बेल्चा, कुटो, कोदालो छोडेर सुन र विदेशी करेन्सी समाउँछन्। सामन्ती भनिएको परिवारमा जन्मिएर हुर्किएका हृदयेन्द्र शाह बेल्चा लगाउँदा तिनका मन बेचैन भएको छ। हरे कस्तो दिन आयो, सामन्तीको छोराको हातमा बेल्चा, क्रान्तिकारीका छोराको हातमा सुनका बिस्कुट। हृदयेन्द्रको शालीनता, मौनता र माटोप्रतिको नम्रता हेर्दा लाग्यो शासक होइन, संस्कारी नेतृत्वको खाँचो छ देशलाई। हृदयेन्द्रले न पतञ्जलीलाई जग्गा बेचे, न सेरा दरबार कब्जा गरे, न बाँसबारीको जमिन किर्ते गरे, न भेद सुन तस्करी गरे, न भिजिट भिजामा नागरिक बेचे, न जनतालाई नक्कली भुटानी शरणार्थी बनाए, बर्थ सेन्टर बनाउन खोजे, गर्भवती महिलालाई नयाँ जीवन दिने कोसिस गरे। ज्ञानेन्द्र शाह र उनको परिवार जनताको मन जित्न भरपूर प्रयास गरिरहेका छन्। यति बेला ज्ञानेन्द्र शाहको पक्षमा ठूलो जनमत पनि तयार भएको छ। तर नक्कली राजावादीहरूको बिगबिगीले ज्ञानेन्द्र शाहको मेहनतमा पानी फ्याँक्ने काम भइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल र सडकमा चर्चामा रहेको राजावादी आन्दोलन ठप्प भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्थाको विरोधमा सडकमा उत्रिएको आन्दोलन अहिले समुद्रमा तार्न नसक्ने डुङ्गा जस्तो बनेको छ। समुद्र तार्ने माझीले नै डुङ्गा तार्न नसकेपछि समुद्रमा अड्किएर बसेको रित्तो डुङ्गा झैँ भएको छ राजावादी आन्दोलन। राजा ल्याउने भनेर राप्रपा, राप्रपा नेपाल लगायत 40-45वटा भुरे टाकुरे पार्टी र संस्थाहरू लागेका छन्। यीमध्ये अधिकांशको काम राजावादीको पसल थापेर स्वार्थको गोजी भर्नु मात्रै हो। जो कोही पहिलोपटक सप्तरीको बरमजिया पुग्यो भने त्यहाँको पेडा पसल देखेर झुकिन्छ। लहरै रहेका 100 भन्दा बढी पसल, तर नाम उस्तै उस्तै। बुढो बाजेको पेडा पसल, असली बुढो बाजेको पेडा भण्डार, असली बुढो वैद्यनाथ बाजेको पेडा पसल, उही पुरानो वैद्यनाथ बाजेको पेडा पसल, वैद्यनाथ बाजेको पेडा भण्डार, वैद्यनाथ बाबाको पेडा पसल, श्री वैद्यनाथ शाहको पेडा भण्डार। यस्तै यस्तै पसल अनेक, तर नाम एक। असली वैद्यनाथ बाजेले सुरु गरेको पेडा पसल कुन हो थाहा पाइँदैन, तर ती अनेक नामले असली पेडा भने बेच्छन्। तर राज संस्थाका नाममा पसल थापेका यी अनेक नामका राजावादीहरू यति नक्कली छन् कि ज्ञानेन्द्र शाहलाई मोहरा बनाएर गणतन्त्रका गनाउने सामान बेच्छन् र गोजी भर्छन्। सुरुवातमा पूर्व राजाका सार्वजनिक भ्रमण, सामाजिक सञ्जालमा सक्रिय समर्थक र केही व्यक्तिहरू।